यो चाहिँ हो चिल्ड्रेन पार्क है। यो जुम गरेर देखाउँछु तपाईँलाई है। त्यहाँदेखि यो एरियामा चाहिँ मैले आज भिडियो बनाउँदैछु कि किन बनाएको भन्दाखेरि चाहिँ हाम्रो मदन दाजु चाहिँ अफिस गएको भनेर भर्खर छुटेको हो। अघि मलाई फोन पनि गर्नुभयो अफिसबाट, अफिसमा छु भनेर कि। तर म यहाँनिर एटिएम आएको थिएँ कि यहाँ चिल्ड्रेन पार्कको, त्यति बेला चाहिँ यो बाइक देखेँ क्या मैले दाजुको यहाँनिर है। दाजु चाहिँ यहाँतिर छ बाइक चाहिँ हो, हामीलाई चाहिँ अफिस गएको भन्छ फेरि। किन चाहिँ अब यहाँनिर राखियो, कहाँ गयो यो दाजु है? म त्यो चाहिँ छक्कै परेँ क्या। अब मदन दाजु चाहिँ मास्क लगाइहाल्छ फेरि भिडियोमा हो आजकल, त्यसको किन कारण म अहिले बताउँछु तपाईँलाई। आमा पानी अझै बढ्यो, ए पानी बढ्यो ए ल ए। हेलो नमस्ते सबैजना हजुरहरूलाई रेखा ढकाल सङ्ग्स एन्ड भ्लग्समा स्वागत गर्दछु। र आज हामी यहाँ बिस्मेलमा आएको छौँ र बिस्मेल किन आयौँ त्यो तपाईँहरूलाई बताउनेछौँ। हजुरहरू भ्लगमा जुडेर बसिदिनुहोस् है ल। यहाँनिर हेर्नुहोस् न, यो अस्ति नै तपाईँहरूलाई भ्लगमा देखाएको पनि थियौँ हामीले है, डेन्ड्रोबियम भिल्ला पुरा लज है। यो चाहिँ हाम्रो शोभा भाउजूको दिदीको चाहिँ यो यहाँनिर घर हो। अन्त उहाँको चाहिँ यहाँनिर उयो छ नि त, के भन्छ होमस्टे छ। र यो होमस्टे हेर्नु कस्तो राम्रो छ हेर्नुहोस् न एरिया, फुलहरू यहाँ पुरा फुलेको, अहिले त कम्ती रहेछ फुल हो। पुरा यहाँ एरिया हेर्नुहोस् न कस्तो दामी छ। यहाँ आएको बेला चाहिँ तपाईँहरूलाई देखाउनु मन पऱ्यो नि त। यहाँ तपाईँले यो फुलहरू फुलेको टाइममा हेर्नु मन छ भने चाहिँ तपाईँले शोभा भुजेल भ्लग्सलाई फलो गरिदिनुहोस्, त्यहाँनिर तपाईँले देख्नुहुन्छ। अस्ति भर्खरै उहाँले एकदम दामी ब्युटिफुल यहाँको भ्यूहरू देखाउनु भएको छ। र अहिले चाहिँ यहाँ फिलहाल यस्तै रहेछ हो। र हामी उहाँ को को आएको छौँ भन्दाखेरि चाहिँ यहाँ मदन दाजु र महेन्द्र दाजु हामी सँगै आएको छौँ। अन्त अब हामी ओह्रालो जानेछौँ।
स्टल त ल्याउनु पऱ्यो।
ए हुन्छ।
लिएर आउनुहोस् ल।
र अहिले हामी पेदुङमा छौँ। यहाँ सेन्ट जोर्ज देखिहाल्नुभयो स्कुल तपाईँहरूले, त्यहाँनिर आएको छौँ है। हामीले फिल्महरू देखाउँदैछौँ स्कुलमा है, अस्तिदेखि तपाईँलाई भिडियोहरू पनि देखाउँदैछौँ। र त्यो सिलसिलामा है हामी यहाँ पेदुङ आइपुगेका छौँ। र यहाँनिर स्कुलमा आज भेट्ने एउटा बोलाउनु भएको थियो र हामी यहाँ आएको छौँ। र अब हामी यहाँ स्कुल तपाईँहरूलाई भ्रमण गराउँछौँ है, तपाईँहरूलाई देखाउँछौँ के कसो छ है। र हामी फादरसँग भेटेर पनि आयौँ है। र उहाँले अब अलिक पछि, अहिले त अलिकति टाइट छ प्रोग्रामहरू स्कुलको, अन्त त्यसले गर्दाखेरि चाहिँ अलिकति अलिक दसैँ तिहारको टाइमतिर अलिक फेस्टिभतिर गर्नुपर्छ होला भनेर भन्नुभएको छ। र फेरि हामी नेक्स्ट टाइम भेटेर चाहिँ उहाँले डेट फिक्स गर्ने हुने भएको छ। र अब चाहिँ हामी यहाँबाट निस्केको। र अब चाहिँ हामी त्यहाँबाट निस्केर चाहिँ अर्को स्कुल जाँदैछौँ, ग्रेस पेदुङ ग्रेस एकाडेमी।
हेर सुन्नु भने
अन्त
भएछ भने त्यहाँको पनि नजारा देखाउँछु ल स्कुलको तपाईँहरूलाई। पुरा गाडीहरू है आमाम, यहाँ त पुरा जाम पो लागेछ त।
यहाँ पनि त स्ट्यान्डै भइसकेछ अन्त।
यो यहाँको स्ट्यान्डको चाहिँ कहाँ कुन कहाँ जान्छ दाजु?
कहाँ के जान्छ नि त्यताबाट
कागेपट्टिको है। यत्रो भिड हेर्नु त, ऊ जाम छ अगाडि त,
पहिला त यहीँसम्म मात्रै बाटो थियो नि त, त्यसले गर्दाखेरि यहाँ गाडी एक दुईवटा मात्रै हुन्थ्यो। अहिले त अब स्ट्यान्डै भएछ यता।
पुरै भिड नि अन्त हेर्नु त अन्त
त्यो लक्ष्मणहरू घरकोपट्टि जान्छ नि घर, त्यो बाटो, त्यो चाहिँ कहाँ कहाँ जान्छ त्यो बाटो अहिले? अबै उयो मान्छे ओ।
फसेँ जाममा।
लो सा।
चिनेन होला भनेर खोलिदिएको नि झन्।
आफ्नै उयोले आफैलाई साह्रो पर्छ यहाँबाट नि।
चिनेन भनेर खोलिदिएको।
ठिकै।
ठिक छ तिमी? अहिले त फेरि बलियो भएछ त।
सुप खानु पऱ्यो त्यो कोरोना सोरोना।
भइहाल्छ है।
छेउमै छ हाम्रो कोरोना कि अन्त।
यो मान्छे त
त्यही छ।
हामीहरूमा चाहिँ नआऊ भन्छ, आउँदैन।
आउँदैन।
डरले आउँदैन होला। कसो सब ठिकठाक जिन्दगी? ह्यान्डसम न ह्यान्डसम भएर आएको हो।
अँ, यो मान्छे त अन्त।
त्यो अन्त खट्टु सट्टु बेसी खान्छ, कौशी पूर्णिमा खान्छु खट्टु हो।
ए हो,
सिगरेट टिगरेट खाँदिनँ,
ए त्यसले पो रहेछ त, राज त्यो रहेछ।
बिहान वक डेली, अलिअलि फोन चलाउँछु।
यो बाटोबाट चाहिँ ग्रेस स्कुल जान्छ कि, तर जामले गर्दाखेरि चाहिँ हामी आज क्यान्सल गऱ्यो त्यहाँ जाने र हामी चाहिँ यो बाटोबाट फेरि अब उकालै प्रस्थान गरेको। के डरलाग्दो जाम हो है, आमामामा हैट। म त फर्स्ट टाइम यो थाहा थिएन यहाँ जाम लाग्छ भनेर। आमामा उहाँ तलतिर हेर्नुहोस् न, फ्लाइओभरहरू बनिँदो रहेछ, हाइवे बनिँदै रहेछ, दामी बनिँदो रहेछ हाइवे।
भनेपछि कस्तो चाहिँ रहेछ
हामी हाइवे पुग्छ है दाजु?
पुग्छ पुग्छ।
ए जोडेर बस्नु चाहिँ हाइवे पनि देखाउँछु तपाईँहरूलाई। लु अब चाहिँ हामी हाइवे भेट्नु आँटे यहाँनिर। यस्तो बनिँदो रहेछ है पेदुङ साइडमा त, आमामा दामी। ओइ उफारे
हाइवे
उहाँ माथि पनि रहेछ है बाटो। अम्बो हेर्नु त अन्त
हेर त
यहाँ हेर्नु नि अन्त, आम्बो
यो भनेको के बनाएको रहेछ यो?
ठुलो नि है, हेब्बी नि। आम्बो यो त कतिवटा लेन हो दाजु? चारवटा कि छवटा हो लेन? लेन गाडी कुद्ने लेन क्या? ए 4 लेन हो। होइन ठुलो देख्दैछ त अन्त, ठुलो देख्दैछ। आम्मामा वेदर पनि आज हेर्नुहोस् न, यहाँ पछाडि हेर्नु, आम्मामा क्या फोटो दामी दामी देखेको है दामी। औ यस्तै नजारा चाहिँ आम्बो अलिअलि चिया त्यो बन्नेपछि त अन्त यहाँ त सल्लाह रहेछ नि है।
ए बेरमै बाटो
आम्मामा दामी हाइवे चाहिँ मन पऱ्यो।
यो जुत्ता त एउटा भइहाल्यो हो।
र यहाँदेखि चाहिँ बनिएको रहेछ हाइवे है तल। यो जग्गामा चाहिँ भेट्ने, यो जग्गालाई चाहिँ के भन्छ दाजु?
यसलाई 21 मिनट।
21 माइल, 21 माइलमा जोडिने रहेछ यो हाइवे चाहिँ। यहाँदेखिको चाहिँ अब दामी है, भ्यू पनि दामी आजको। मर्फी खै कहाँबाट आइपुग्यो दाजु?
मर्फी
दाजुको बिरालो यो हो?
आइज बत्ती बत्ती घर
म मर्फीले बोलाउँछु।
हिँड्दैछ।
दामी रहेछ भ्यू यहाँबाट चाहिँ है, टक्कै जाने दामी दामी दामी। यो बन्नेपछि त दामी हुने रहेछ नि त है दाजु।
त्यहाँदेखि यो पनि बढ्छ।
ए यो साइड पनि बढ्छ है।
किन बढ्दैन यो? बढ्छ नि यो। यत्रै ठुलो हुन्छ होला अझै।
अम्बो दामी हुने रहेछ सल्लाह भनेपछि त यो त अन्त लाग्छ नि टाइम तर है अझै पुरै। यो बनाउनु सुरु गरेको चाहिँ कति भएको थियो? अस्ति नै सुनेको बनाउँदैछ भनेर चाहिँ हुनु चाहिँ हो।
होला हौ, 5 वर्ष बेसी भयो।
होला है, लाग्छ नि अब यत्रो।
हाम्रो सानो सानो हुँदादेखि हामीलाई यो नाप्दै आएको हो यो।
यहाँ हाम्रो महेन्द्र दाजु गाडी कुदाउनु हुँदैछ हो। यहाँ मदन दाजु चाहिँ मास्क लगाइहाल्छ फेरि भिडियोमा हो। आजकल त्यसको किन हो कारण म अहिले बताउँछु तपाईँहरूलाई।
नासिङ बन्द हुन्छ त्यो पोर्टल बन्द हुन्छ कि।
र यहाँ महेन्द्र दाजु चाहिँ जानु आँट्नुभयो गाडीमा है, हतार भयो। दाजु के रासिन छ अरे तपाईँको?
रासिन खानु छ कि
हुन्छ त्यसो भए हामी भेटौँ न ल, कहिले हुन्छ।
अन्त पोर्टल बन्द हुन्छ।
यो झोला हाम्रो है, यो निकाल्छ नि झोला चाहिँ। यो झोला एउटा मेरो भयो हो, यो चाहिँ मेरो झोला हो।
यो झोला निकालेर छ हो मदनको।
Thank यो मदन दाजुको हुन्छ।
ल ओके, सी you.
हुन्छ सी हुन्छ दाजु, By.
Okay.
र हामी चाहिँ यहाँ बाइकमा आएको छौँ नि त मदन दाजु र म चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ हामी यहाँ अब महेन्द्र दाजुको हतार भएकोले चाहिँ गइहाल्नु भयो हो। बाइकमा आएको हामी चाहिँ यहाँनिर यो बाइकमा है। अब हामी यहाँबाट एकछिन यहाँ बसेर चाहिँ बाइकमा जानेछौँ। र यो यहाँको अब म कभरेज गर्दिनँ, यहाँको भिडियो चाहिँ मदन दाजुले बनाउनु हुँदैछ। सो यहाँको जति पनि हेर्न चाहनुहुन्छ भने चाहिँ अस्ति मैले अघि भनिहालेँ है, शोभा भुजेल भ्लग्समा हेर्नु सक्नुहुन्छ। अन्त अब यो सन्डे भ्लग मदन दाजुले हाल्नुहुँदैछ मदन भुजेल भ्लगमा, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् न हौ, यस्तो दामी बादल क्लाउड्स निलो आकाशमा है, यस्तो बादलको कस्तो दामी नि हौ, दामी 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 दामी, क्या मन पऱ्यो नि हेर्नुहोस् न। ल है, अब चाहिँ हामी यहाँ धेरै बेर बात माऱ्यौँ हो। बात मारेपछि चाहिँ अब हामी यहाँबाट निस्केको। यहाँ दाजु बाइक, दाजु अब हाम्रो चालक हुनुहुन्छ बाइकको हो। दिन राम्रो भयो दाजु, तर ऊ अब दिन चाहिँ यस्तो भएको छ, अब पानी पर्ला पर्ला जस्तो पनि हुँदैछ हो।
शीतल गरेर उचाल्दाखेरि
त्यहाँनिर अलगडा आएर चाहिँ हेर्नुहोस् न यहाँ पानी पर्न थाल्यो मजाले। र यहाँ बाइक रोकेर चाहिँ हामी अब मैले त रेनकोट सेनकोट लगाएँ, यहाँ दाजुले पनि लगाउनु हुँदैछ। यी दाजुको यो त रेनकोट त दिएको थिइनँ त, नयाँ हो अनलाइन?
अनलाइन मगाएको।
ए हो, कति रुपियाँ पऱ्यो दाजु?
कहाँ मलाई उयो भयो नि अफरमा कि, तर महँगो पऱ्यो नि।
के दाजु कति?
950 ए 999।
999। यो त अन्त त्यो तल उसमा क्या तपाईँको त्यो के भन्छ त्यो कल्याणको त्यो छ नि, कल्याण गर्छ नि दोकान क्या, सुरभिको त्यो दोकान छ नि सिके चौक, त्यसको मुनिपट्टि 99मै पाउँछ त यो त।
कहाँ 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 कहाँ? त्यसको सुरभितिर यो कहाँ त्यो खालको यो छामा न मेटेरियल
अब यी मेटेरियल त यो त अन्त त्यस्तै लाग्दैछ मलाई त, खै छामु ए थपडी दाजु हावा बोले 99लाई 999 999 भन्छ त दाजुले।
छामा न यो छाम्दा थाहा पाउँछ। होइन, अनलाइन हो भाइ, 999 हो।
आम्मामा यार नि कहाँ, म त पत्याउँदिनँ, पत्याइनँ है मैले त पत्याइनँ।
हजारमा पनि 1 रुपियाँ कम, हजारमा 1 रुपियाँ कम्ती हो भाइ।
त्यही कारण चाहिँ हामी अब यहाँ बसेको छौँ। अब यहाँबाट रेनकोट लगाएर चाहिँ हामी फेरि अगाडितिर जानेछौँ। अचम्मैको दिन भइरहेको छ हेर्नुहोस् न, यहाँ चाहिँ घाम लागिरहेछ हो, अन्त यहाँ पानी पनि परिरहेछ है।
हामी चाहिँ लुत्रुकै भएर छु।
आमामा हामी हेर्नुहोस् न यी लुत्रुकै भिजेर है दाजु। पर त अझै बेसी पर्दैन, यहाँ अलिक कम्ती भएछ पानी हो, तर हेर्नुहोस् त यहाँ आमामामा यी अन्त रेनकोट लगाएर चाहिँ दुई भाइ चाहिँ सन्न नरोकी आएको नि त। यहाँ चाहिँ यस्तो वेदर देखेर चाहिँ तपाईँहरूलाई देखाउनु मन पऱ्यो नि त। अन्त अघि तपाईँहरूलाई भनेको थिएँ नि मैले क्या त्यो के अरे दाजुले मास्क लगाइहाल्छ भन्ने हो, त्यो चाहिँ अब दाजुकै मुखबाट सुनिदियो नि दाजु।
ए
त्यो मास्क चाहिँ तपाईँले किन भिडियो देख्दा पछि नै लगाइहाल्नु भयो?
अब त्यो भनिदिइहाल्छु है, त्यसको सस्पेन्स खोलिनु आँटेको छ होइन।
खोलिन्छ यो भिडियो आउँदा खोलिसकेको हुन्छ।
यो भुलिरहेको छ भने भन्दै जरुरी पऱ्यो भनिदिन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई फेसबुक थटमा चाहिँ यो क्यारेक्टरले मागे अनुसार मेरो क्यारेक्टरमा चाहिँ जुङ्गा नभएको हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ मैले जुङ्गा काटेको छु। यो भाइले चाहिँ मलाई जुङ्गा काटेको देखाउनु खोजेको खोजेको छ र मैले चाहिँ मास्क लगाएर लुकाएको लुकाएको छु।
त्यही हो, सुन्नुभयो होला नि है। हेर्नुहोस् न आमामा यो बुद्धको मूर्ति है, यो यहाँबाट हिँड्दा सधैँ देखाउनु मनपर्छ तपाईँहरूलाई है। अन्त अर्को कुरो चाहिँ मैले यो भिडियोको जस्ट स्टार्टिङमा चाहिँ त्यो एउटा बाइक देखाएको थिएँ नि, दाजुको बाइक है, चिल्ड्रेन पार्कमा रोकिरहेको। अब त्यो पनि दाजुलाई नैबाट अब सुन्नुभयो, त्यो खुलासा गरौँ न है, दाजुको किन चाहिँ त्यो बाइक चाहिँ त्यहाँ चिल्ड्रेन पार्कपट्टि थियो, अफिस गएको मान्छे चाहिँ कसरी, त्यो पनि गरिदिनुहोस् खुलासा दाजु।
के अरे तुलसा रोप्ने दिन त अस्ति हो।
त्यो बाइक जुन चाहिँ होइन खुलासा गरिदिनुहोस् न भनेको नि, त्यो बाइक चाहिँ चिल्ड्रेन पार्कमा कसरी आयो तपाईँको बाइक क्या?
के अरे कसको बाइक?
तपाईँको बाइक यही कलरको हेलमेट हो, यही बाइक देखाइरहेको छु त मैले त्यहाँनिर चिल्ड्रेन पार्कमा।
अन्त यही कलरको बाइक र यही कलरको हेलमेट चाहिँ मेरो मात्रै छ यो संसारमा।
अन्त अब ब्लू बाइक मात्रै मिल्नु त एउटा कुरा ठिकै हो, हेलमेटको कलर पनि बाइकको कलर पनि मिलेको त मलाई एकदम अचम्म लाग्यो नि त। नम्बर चाहिँ मैले याद गरिनँ भन्नु कुरा यहाँ।
त्यही त भनेको त, यो संसारमा त मेरै मात्रै बाइक र मेरै मात्रै हेलमेटको कलर एउटै एउटै भएको त त्यस्तो त कति छ नि त।
ए भनेपछि त्यो बाइक तपाईँको होइन?
मेरो होइन भाइ, मेरो होइन।
ए हुन्छ हुन्छ। आमा पानी अझै बढ्यो, ए पानी बढ्यो, ए ल ए पानी आमामा बढ्यो।
होइन भने
हुन्छ, तपाईँले सुनिहाल्नु भयो त्यो बाइक चाहिँ दाजुको होइन रहेछ।
त्यो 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 त्यसको तपाईँहरूलाई अझै अब त्यो राम्रोसँगले क्लियर है गर्नु चाहनुहुन्छ भने मेरो बाइक रूपकलाई पुल्चरसम्म खिच्नु लाउनुहोस् र त्यो बाइकको टुल बक्स हेर्नुहोस्, त्यहाँबाट तपाईँहरूलाई थाहा भइहाल्छ। नम्बर प्लेट हेर्नु पर्दैन।
ए हुन्छ हुन्छ हुन्छ, म पुल्चरसम्म तपाईँको अब यो भएछ चाहिँ बाइक देखाउनु दाजुको कि, त्यहाँदेखि क्लियर भइगयो कुरा। हुन्छ ल, हामी चाहिँ यहाँ 11 माइल आइपुग्यौँ है। यहाँनिर चाहिँ पानी निकै नै कम्ती भइसकेको छ र यो रेनकोट पनि खोल्दैछ हामीले, यहाँनिर खोलिसकेको छौँ हो। हामी सही सलामत आइपुग्यौँ है यहाँनिर। र यो भिडियोमा चाहिँ अब तपाईँले त्यो जुन चाहिँ दाजुको, हाम्रो दाजुको यहाँ के अरे उसको जुङ्गाको गुत्ती पनि सुल्झ्यो होइन, त्यहाँदेखि तपाईँको के अरे यो बाइकको गुत्ती पनि सुल्झ्यो। अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? तपाईँले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब, नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै आज म मेरो यो भ्लगलाई यहीँ नै एन्ड गर्दैछु।
6 बजी। ए होइन, त्यो त होइन।
भनिदिनुहोस् बाई बाई दाजु, बाई।
बाई बाई।